लागि कसरी आउनुभयो?
मेरा जेनजी छोरा साना साना भाइ बहिनीहरूले ज्यान गुमाएका छन्। हामी नेपाल आमालाई छाती चर्केको छ, मुटु दुखेको छ, तैपनि न्याय माग्न गएका छन् यी हाम्रा यी जेनजी छोरा छोरीहरू, र पनि यिनलाई हताश बनाएको देखिरहेको छ। त्यही कारणले हो आज यी बिचौलीहरूले गर्न खोजेको चाहिँ देशलाई ध्वस्त पारेर, आज युवाहरूलाई बेचेर, युवाहरूलाई मारेर, युवाहरूलाई चाहिँ आज बिजोग बनाएर चाहिँ उनीहरू धेरै माथि पुग्न फेरि पनि यो चुनाव गरेर देशलाई उँधो झार्ने, चुनाव जित्ने अब यी पापी बुढा नेताहरू नै अघि बढ्न खोजिरहेका छन्। मेरा छोराछोरी जेनजी हामी सब एक भएर अब हामीले चुनाव हुन दिनु हुँदैन। हाम्रो जेनजी युवाहरूले मागेको माग पुरा हुनुपर्छ। यदि पुरा भएन भने हामी जहाँबाट हुन्छ जसरी हुन्छ हाम्रो माग पुरा गरेरै छोड्छौँ। यदि गरेनन् भने फेरि पनि गृह युद्धमा जान सक्छ। हामी युवा भनेको हामी, किनभने हामीले कुनै यो देश बनाउन खोजेको हो। यो देशलाई हामीले यो ध्वस्त गरेर सिद्ध्याउन आँटे। यो देशको जडीबुटी, जल जमिन जडीबुटी यो देशमा प्रशोधन गरेर युवाहरूलाई चाहिँ यही देशमा बन्द भएको कल कारखाना खोलिएर यही देशमा चाहिँ यो युवाहरूलाई रोजगारी दिने भनेर हामीले यसरी चाहिँ हामी राज संस्था, राजा र हामी जेनजी युवाहरूले चाहिँ आज यो माग गर्दाखेरि हामीले चाहिँ आज दुःख भोग्न पर्ने, युवाहरू कुटिन पर्ने, थुनिन पर्ने, युवाहरू गोली खाएर मर्न पर्ने, युवा जेनजीहरू त्यो साना साना भाइ बहिनीहरू आज किताब र कापी माग्न गएको, आज त्यस्ता भाइ बहिनीहरूलाई मारेर रगतको खोलो बगाएर रगत र मासु आज यिनीहरूले रगतको खोलो बगाएर रगतमा होली खेलेर चुनाव गर्न हामी दिने छैनौँ। अब हामीले जेनजी युवाको माग पुरा गर्नै पर्छ, गर्नै पर्छ।
तपाईँ राजा नजोड्नुहोस् न, जेनजीहरूको माझमा राजा कुनै कहीँबाटै छैनन्, राजा ल्याउनु पर्छ भन्ने छैन नि।
ठिक छ, पृथ्वी पद त चाहिन्छ, पृथ्वी पद चाहिन्छ नि। हामीले पृथ्वी पदमा बसेर जेनजीहरूले अब हामीले यो माग पुरा गर्नै पर्छ। हामी जानेछौँ, हामी पनि लागि पर्छौँ, हामी जान सक्छौँ, जसरी हुन्छ
अब जेनजी आन्दोलनमा माता आउनुभयो, अबको भविष्य नेपालको के छ? अब जेनजीले आन्दोलन गरिराख्नु भएको छ।
सफल हुनै पर्छ, सफल हुन्छ, हुन्छ, हुन्छ।
तपाईँको ध्यान दृष्टिले हेर्दा चाहिँ कस्तो देख्नु भएको छ? सफल हुन्छ कि हुन्छ कि हुँदैन?
होइन, सफल देख्छु। वायु युवा भने सुन न, होइन होइन, युवा
देख्न त सब माताहरूले सफल देख्छन् खै, कोही आइते गणतन्त्रको यति गते अन्त हुन्छ भन्ने महा ऋषिहरू नै आएको थियो, अहिले कहाँ हरायो?
ती ऋषि होइन, रिसा हुन्, ती माता होइन, मातृका पनि हुन् है।
हात नहाल्ला है, हात आउनेछ।
यति कुराहरू बोलेको यो कुमारी हुँ, तर मैले कुमारीले बोलेको कुरा आजसम्म खेरेका छैन। तर ढिलो हुन सक्छ, युवाहरूको जेनजी युवाहरूको माग पुरा हुन्छ, जित हुन्छ, राज्य बन्छ, सरकार बन्छ जेनजीहरूको।
जित बने नै नयाँ सरकार बने होइन र, जित भएर उहाँहरूले बनाएको सरकार होइन र,
हो, होइन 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 होइन, यिनले चाहिँ आफैले फेरि पनि त्यही बुढा नेताहरूले नै फेरि पनि अब कुर्सीमा आउनको लागि यिनीहरूले यस्तो धाँधली गरेका हुन्। तर जित हुन्छ मेरो छोराहरूलाई, मेरो जेनजी छोराहरूलाई म आशीर्वाद दिनेछु।
कहिलेसम्म हुन्छ ठ्याक्कै भनिदिनुहोस्। ध्यान गर्दा ऊ गर्दा त देखाउँछ होला नि त, यति गते ठ्याक्कै हुन्छ भन्ने। ल भनिदिनुहोस् कहिलेसम्म छ चुनाव गर्ने यत्रो विकल्प छ भन न।
चुनावपछि, चुनावपछि, चुनाव
भनेपछि चुनाव हुन्छ होइन?
चुनाव हुन दिनु हुँदैन। चुनाव तिनीहरूको समय छ नि, चुनाव हुन दिनु हुँदैन। त्यस पछाडि चुनावको मितिसम्म त हामीले लडाइँ त गरिरहनु पर्यो नि, होइन? अनि त्यसपछि हाम्रो जेनजीको यो माग पुरा भएन भने गृहयुद्धमा फेरि पनि देश जान्छ। हाम्रा युवा भनेको वायु हुन्, वायुलाई उल्ट्याएर हेर्ने हो भने, युवालाई उल्ट्याएर हेर्ने वायु हो।
हस् त, धन्यवाद।
वायु आएको देखिँदैन, ठुला ठुला घर कटेर उडाइदिन्छन्, उडाएकै हुन्। यी बच्चाहरूको, यी छोराहरूको, युवा जेनजीहरूको जित हुन्छ, हुन्छ, हुन्छ। शुभ आशीर्वाद।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।